अब अर्को भिडियोमा फेरि पनि स्वागत छ तपाई सबैलाई। यसमा चाहिँ हामी के कुरा गर्नेछौँ भने फिचर्स अफ बाफिया भनेर क्वेसन आयो भने फर्स्ट भिडियोमा हामी च्याप्टर्सहरू याद गरेछौँ, च्याप्टर्सहरूको नामहरू है। अब च्याप्टर्सहरूको नाम याद गरेछौँ, त्यो च्याप्टरको नाम याद गर्नुको अर्थ नै के हो भने त्यो मानव कङ्गाल हुन्छ नि, कङ्काल, त्यसरी त्यो पुरा बाफियामा तलदेखि माथिसम्म के के कुराहरू छ भने त्यसलाई फोकस गर्न सकिन्छ। त्यो च्याप्टरको नामबाट पनि क्लियर गर्न सकिन्छ। यसरी लाइन बाई लाइन पनि हेर्न सकिन्छ, लेख्न सकिन्छ है। बाफियामा के के फिचर्सहरू छ भन्ने कुराहरू है। अब यो एउटा अम्ब्रेला ब्याङ्किङ एक्ट हो भनेपछि अम्ब्रेलाको कुरा मलाई लाग्छ सबैलाई थाहा होला। बाफिया आउनुभन्दा अगाडि के भएको थियो भने सबको अलग अलग, कमर्सियल ब्याङ्कको अलग होइन, तपाईँको विकास ब्याङ्कको अलग, कमर्सियल ब्याङ्कमा पनि नेपाल ब्याङ्कको अलग, फेरि एडिबिएलको अलग, सबको एक्टहरू अलग अलग थियो। अनि यसले के गर्यो भने सबैलाई इन्टिग्रेट गरिदियो है। अब अर्को शब्दमा भन्दाखेरि it is integrated banking law अथवा रेगुलेसन भनेर भन्न सकिन्छ। त्यस्तै अब फिचरमा यसको के भन्न सकिन्छ भने focused on financial good governance. अब फाइनेन्सियलसँग रिलेटेड गुड गभर्नेन्स भनेको अब कसैको डिपोजिट लस नहुने, कसैको लोन कसैले लिएर नभाग्ने अथवा लोन कसरी उठ्ने, एउटा फाइनेन्सियल जुन सर्भिस भ्यारियस किसिमको होइन हुन्छ, त्यो एउटा आफ्नो देशको जनतालाई कसरी दिन सकिन्छ, एउटा मोडर्न आधुनिक होइन, प्लस त्यसमा कसैको अप्स एन्ड डाउन नहुने नै गरी, कसैको पर्सनल इन्ट्रेस्टलाई बेनिफिट मात्र नदिने गरी होइन, पब्लिकली एज अ पुरा होल देशलाई, देशको इकोनोमीलाई कसरी फाइदा हुनसक्छ होइन, देशको जनतालाई तपाईँको यो वित्तीय सेवाहरू कसरी उपलब्ध हुनसक्छ भन्ने कुरा फोकस गर्यो। अर्को 4 नम्बरमा के भन्न सकिन्छ भने focused on maintaining financial stability. अब यो फाइनेन्सियल स्टेबिलिटी मेन्टेन गर्न चाहिँ बाफियाले सहयोग गरेको छ। बाफियाले त्यो जस्तो प्रोभिजन राखेको छ जसबाट के हुन्छ भने फाइनेन्सियल स्टेबिलिटी चाहिँ हुन्छ। अर्को के भन्न सकिन्छ, compliance with money laundering prevention act. अब मनी लाउन्ड्रिङ प्रिभेन्सन एक्टमा जे जस्तो कुराहरू छ कसरी त्यसलाई अब लाउन्ड्रिङलाई रोक्न सकिन्छ, जस्तै कि तपाईँको ट्याक्स क्लियरेन्सदेखि लिएर होइन, कहाँबाट सोर्स आयो पैसा सेयर किन्नको लागिदेखि लिएर तपाईँको यावत कुराहरू जुन बाफियामा मेन्सन गरेको छ त्यो कुरा यो इन्ट्याक्ट केलाई गरेको छ भने मनी लाउन्ड्रिङ प्रिभेन्सन एक्टलाई पनि यहाँ कहीँ न कहीँ लिङ्क गरेको छ भने बाफियामा क्लियर हेर्न सकिन्छ। अर्को एलाउ बाइब्याक सेयरको चाहिँ प्रोभिजन छ। अर्को 7 नम्बरमा के गर्न सकिन्छ भने लेख्न सकिन्छ भने provision to incorporate BFIs only as a public company. अब कसैले 2 4 जना 5 जना मान्छे होइन, अब कुनै एबिसी चौधरी, कुनै एबिसी होइन शाह, कोही मान्छेसँग यदि नेपालमा धेरै पैसा छ अनि उसले एक्लै म आफ्नो एउटा ब्याङ्क खोल्न चाहन्छु भनेपछि भन्न चाह्यो, सोच्न चाह्यो भने अनि ऊ एक्लै खोल्छ, फेरि भोलि गएर एक्लै कोही पनि मान्छे खोल्छ भने आफ्नो त्यो पर्सनल इन्ट्रेस्ट अनुसार काम गर्छ। त यसरी बाफियाले चाहिँ त्यो कुरा एलाउ गरेको छैन कि कुनै व्यक्तिगत 2 4 5 जना पार्टनरसिप अथवा व्यक्तिगत सोल ट्रेडिङ जस्तो यो ब्याङ्कलाई अथवा फाइनेन्सियल इन्स्टिट्युसनलाई खोल्न पाइँदैन भनेर यसले प्रोभिजन चाहिँ राखेको छ। त्यो अनुसार कसैको पनि एकलौटी यो ब्याङ्किङहरूमा ब्याङ्कहरूमा चल्दैन। That's why हामी यहाँ लिमिटेड लास्टमा वर्ड युज गर्छौँ र कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्था पब्लिक कम्पनी एज अ मात्र रजिस्टर हुन सक्छ, अरू चाहिँ हुँदैन है। ल अब अर्को यसमा के हेर्न सकिन्छ भने तपाईँको लेख्न सकिन्छ बाफियाको फिचर्समा भने युज अफ इकोनोमिक लाइबरलाइजेसन। अब इकोनोमिक लाइबरलाइजेसनको पनि युजको यहाँ प्रोभिजन राखिएको छ। त्यस्तै 9 नम्बरमा के लेख्न सकिन्छ भने promotion of transparency and protection of depositors है, डिपोजिट्स। यसरी चाहिँ के गरिएको छ भने तपाईँको यो ट्रान्सपेरेन्सी, जे पनि कुरा छ ट्रान्सपेरेन्सी को गर्न, यसमा के promotion of transparency and protection of deposits है। अब कसले कति डिपोजिट गरेको छ प्लस अब जसलाई जे चाहिन्छ है, मतलब सरोकार राख्ने पक्षसँग त्यो कुराहरू के हुन्छ भने ट्रान्सप्यारेन्ट हुन्छ। कुनै हिडन कुरा राखेर कसैलाई पर्सनल बेनिफिट दिने गरी केही पनि कुरा यो हुन सक्दैन, यस्तो प्रोभिजनहरू छ। अर्को अब एबिसी है, कमर्सियल, डेभलपमेन्ट, फाइनेन्स र माइक्रो फाइनेन्स। नेपालीमा भन्दाखेरि वाणिज्य, विकास र तपाईँको वित्त कम्पनी र लघु वित्त कम्पनी गरी चार क्लासमा यो पुरै ब्याङ्कहरूलाई, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई बाँडेको छ। तर टाइप्स चाहिँ के छ भने पाँचवटा छ। एउटा इन्फ्रास्ट्रक्चर छ, त्यो कुनै पनि क्याटेगोरीमा त्यसलाई राखेको छैन, neither A nor B nor C nor D है, कुनैमा पनि राखेको छैन। त्यसको एउटा छुट्टै नेचर छ, छुट्टै कुराहरू छ इन्फ्रास्ट्रक्चरको। यसरी पाँच टाइप्स भन्न सकिन्छ र क्लास चाहिँ कतिवटा भन्न सकिन्छ, चारवटा क्लासमा सबै बिएफआई र आईहरूलाई चाहिँ बाँडेको छ। Two types of winding up provides के भन्छ provisions are outline such as voluntary and compulsory। यो भनेको के हो भने अब कुनै बिएफआई के हुनसक्छ भने त्यो देशको इकोनोमीको लागि अथवा त्यहाँ डिपोजिटरको इन्ट्रेस्टको विरुद्धमा काम भइरहेको हुनसक्छ अथवा त्यो एक्जिस्टेन्समा नरह मतलब रहेन भने ठिक हुन्छ इकोनोमीको लागि, देशको लागि भन्ने त्यस्तो लाग्छ एनआरबीलाई भने त्यो अदालतमा मुद्दा गर्दै त्यसको प्रोसेसमा गएर त्यसलाई कम्पल्सरी बन्द नै गर्न सक्छ। अथवा कोही बिएफआई चाहन्छ है कि अब हामी बन्द हुन चाहन्छौँ भने उसले पनि आफ्नो स्वेच्छाले पनि बन्द गर्न सक्छ। त्यहाँको बोर्डदेखि लिएर सबै कुरा डिसिजनदेखि लिएर पहिला प्रिडिटरमाइन्ड डिपोजिटरलाई इन्फर्मेसनदेखि लिएर सबै कुरा गरेर के गर्न सकिन्छ, एउटा सर्टेन जे प्रोभिजन छ as per NRB, as per prevailing law है, त्यो भोलेन्ट्री लिक्विडेसन पनि गर्न सकिन्छ। यो व्यवस्था चाहिँ बाफियामा रहेको छ। अर्को एउटा के लेख्न सकिन्छ भने prohibited function of BFIs are clearly mentioned। अब यो के के गर्न पाउने भने एबिसिडी तपाईँको च्याप्टर 7मा दफा 49को एबिसिडी र ईमा छ है, 1 2 3 4 5मा छ। त्यो त के के गर्न सकिन्छ भन्ने कुरा छ, अनि के के गर्न सकिँदैन भन्ने पनि त्यसपछिको व्यवस्थामा छ। मतलब ब्याङ्कहरूले, बिएफआइजहरूले, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले के के गर्न पाउँदैन भन्ने कुराको पनि प्रोभिजन चाहिँ छ। That's why यो 12-13वटा मिलाएर यसरी चाहिँ बाफियालाई प्रेजेन्ट चाहिँ गर्न सकिन्छ कि बाफियामा यस्तो यस्तो कुरा छ, बाफियामा यस्तो यस्तो फिचर्स छ। अब यो पोइन्टभन्दा तपाईँले अरू पनि दुई चारवटा पोइन्ट इम्पोर्टेन्ट लाग्न सक्छ, त्यसलाई इन्क्लुड गर्न चाहिँ सकिन्छ। तर जे होस् 10 देखि 12वटा चाहिँ पोइन्ट हामीले याद राख्नु पर्छ। र एक्जाममा क्वेसन आयो कि बाफियाको फिचर्स के के हो भन्ने एन्सर यसरी दिन सक्नु पर्छ है। यो भिडियोमा अब अहिलेको लागि यति, thank you है।